वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु। ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथालाई शुभारम्भ गर्ने अनुमति माग्दछु र एकचित्त एकाग्र एक भक्त रहेर कथालाई श्रवण गरिदिनको लागि म हार्दिक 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 अनुरोध गर्दछु। जय होस्। अथ श्री स्वस्थानी व्रत कथा प्रथमो अध्याय प्रारम्भ। जयराम पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन भइराखेको बेलामा एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसके पछाडि नम्र वाणीले सोध्नुहुन्छ, हे कुमार, यो संसार कसरी सृष्टि भयो होला? यसको विषयमा मलाई जान्ने इच्छा भएको हुँदा म उपर कृपा गरी आज्ञा भएमा आफूलाई धन्य सम्झने थिएँ भन्ने अगस्त्यको प्रश्न सुनिसके पछाडि कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छाले स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित भई समस्त गुणले सम्पन्न भएको, समस्त गुणले युक्त भएको ब्रह्मा, विष्णु र शिव प्रकट भइसके पछाडि तिनका शक्ति स्वरूप त्रिगुणले युक्त भएकी माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा भस्म पार्नको लागि अत्यन्त कठिन भएको हुँदा उनै मायाभन्दा पर प्रतिष्ठा युक्त निवृत्ति पद छ, त्योभन्दा पनि पर शान्ति पद र ऊभन्दा पनि पर शान्त्यातीत पद छ। त्यस पछाडि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अब अलि विस्तारले सृष्टिक्रम बुझाउन र बुझ्न पनि निकै कठिन भएको हुँदा संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ, अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका प्रकृति, त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत, शान्ति विद्या अनि गएर प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दैनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मविद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य हुन सक्दैन। यो कुरा वेद शास्त्रले पनि स्वीकार गरेको हुँदा तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिराखेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौँ कल्प मध्येमा केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु, शिव एक हुन्, यिनमा सानो र ठुलो भन्ने भेद छैन कुनै। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगे पछाडि उनको पनि नाश हुन्छ, प्रलय हुन्छ। प्रलय पछाडि गएर समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि रहँदैनन्। अनि ईश्वरद्वारा अर्को सृष्टिक्रम आरम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुने हुन्छ र त्यसमा ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। अनि उनी गएर बस्ने लोकको नाम रहेको छ सत्यलोक। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चार युग 72 पल्ट घुमिसक्छन्। रात परे पछाडि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यसमा महाप्रलयपछि फेरि पहिले जस्तै रजगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहङ्कार र पञ्चमहाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्चतन्मात्र रसरूप अनि गन्धले अनि शब्दयुक्त यस ब्रह्माण्डमा यस एउटा अण्ड उत्पन्न हुन्छ। अण्ड बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम रहेको छ ब्रह्माण्ड। त्यही अण्ड फुटेर दुई भाग भए पछाडि एक भाग प्रकृति, अर्को भाग पुरुष हुन्छ। त्यसबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए भने पालन गर्ने अनन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्यलाई निर्बाध रूप गतिबाट अगाडि गर्दा बढाउँदछन् र जसको इच्छाले यो अण्डको उत्पत्ति हुन्छ त्यसै परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा र बालक रहे जस्तै गरेर रहँदछन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भइरहेका छन् र यही कारणबाट अर्थात् एक रूपमा अनेक रूप देखाइन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्रै भएको हुँदा यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा ताना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको हुँदा अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिँदैन। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएको अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहँदैन, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै भएको हुँदा सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वरको प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा सारा आफ्नो ब्रह्माण्ड ब्रह्ममय ज्ञान जान्ने पण्डितले यो कुरालाई राम्रोसँग बुझ्नु पर्दछ। है त मुनि, तिमी भनी एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। यो मैले यो कुरा सृष्टिको क्रम संक्षेपमा हजुरलाई श्रवण गराए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायं सृष्टिक्रम वर्णन नामं प्रथमो अध्याय। नारायण हरे हरे।